मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। सुरक्षा घरको
साथ जीवनभरको।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
न्यूज 8 का साथमा
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाटप सब ठिकठाक।
Hiltec core fit pipe.
नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। समानुपातिक निर्वाचन प्रणालीमा रासपाले गरेको भद्दा मञ्चनपछि सूची सच्याउने जवाफले राजनीतिक उद्धारको प्रयास गरिरहेको छ, तर यो पूर्णतः अराजनीतिक अनि अलोकतान्त्रिक कर्म हो। घुस लिएपछि अख्तियारले रङ्गे हात समातेर अभियोजनको तयारी गर्दै गर्दा घुस रकम फिर्ता गर्छु, कारवाही र जवाफदेहिता वहन गर्दैन भने जस्तै रासपाले नाम सूची फिर्ता लिन मागेको सुझावको अर्थ छैन। नेतृत्वमा देखिएको शैली, प्रवृत्ति र सोच यसले छताछुल्ल पारिदिएको छ। समाजलाई ऐना देखाउनेहरूले पहिल्यै आफ्नै अनुहार हेर्नुपर्ने भएको छ। यसको अर्थ पुराना दलहरूले असाध्यै राम्रो गरे, समानुपातिक सूचीमा उदाहरणीय काम गरे भन्ने होइन, तर वैकल्पिक शक्ति बन्ने होडमा रहेको दलले देखाएको यो रवैयाले नेपालको राजनीतिक चिन्तन, सोच, कार्यशैली र समग्र आचरणको प्रतिबिम्ब भने यही हो। यता नेपाली कङ्ग्रेस चुनावी तालमेलदेखि षड्यन्त्रमै फस्नुपर्ने भन्दै महाधिवेशन फेस गर्न चाहेको छैन। एकमत हुन नसकेका नेताहरूले चुनाव नलड्ने धम्कीदेखि नयाँलाई अवसर दिने हुङ्कार पोखिरहेका छन्। तर के उनीहरू निर्वाचन लड्दैनौँ भन्नुमा पार्टीकै चिन्ता र चासो छ? विश्वास कमैले गर्ने देखिन्छ। फेरिएको राजनीतिक परिस्थितिका कारण चुनाव हारिने डरले नेताहरू भाग्न थालेका हुन्। तर लोकतन्त्रमा जवाबदेहिता र पारदर्शिताको अभावले हामी ग्रसित मात्रै बनेका छैनौँ, महारोगको शिकार नै बनिसकेका छौँ। फागुन 21 चुनाव मात्रै हुने छैन, नेपालीहरूको भविष्य निर्धारण गर्ने दिन पनि हुनेछ। निर्वाचनमा उल्लेख्य सहभागिता, सही नेतृत्व छनौट र इमान्दारिता सहितको पारदर्शितालाई अनुमोदन प्रथम एजेन्डा बन्न आवश्यक छ। सुझबुझपूर्ण मतदान नै दलीय मनपरीको उपचार हो। नेपो बेबी किड्स भन्दा डरलाग्दो गरी आइरहेका अनुहारको पहिचान गर्दै वास्तविकतालाई आत्मसात गर्न ढिला गर्नुहुन्न। दर्शकवृन्द, निर्वाचन नजिकै गर्दा यस्ता किसिमका नयाँ वैकल्पिक शक्तिहरूबाट देखिएका कदमहरूमा जनताले पनि प्रश्न उठाउने अवस्था सृजना भएका छन्। आज आफूले गरेका कदम भोलि आलोचना भएपछि सच्याउने प्रवृत्तिले दलहरूबाट गर्ने अपेक्षा अवश्य पनि जनताका लागि सही नहुन सक्छन्। त्यसैले पहिले नै आफूले गर्ने कदमभन्दा अगाडि नै सचेतना अपनाउने हो भने प्रश्न उठ्ने ठाउँ नै नदिनुपर्ने स्थितिलाई सृजना गर्नको लागि हेक्का राख्नु पर्थ्यो। तर प्रश्न उठिसकेपछि सच्याउनु भन्नु भनेको अब नयाँ राजनीतिक र वैकल्पिक शक्तिहरूबाट कस्तो किसिमको अपेक्षा जनताले राख्न सक्छन् या सक्दैनन् भन्ने प्रश्न मूलत अहम हुन जान्छ। अब न्यूज 8 का हेडलाइन्स। जेएनजी आन्दोलनपछि सरकार र शीर्ष नेता सहित निजी क्षेत्र एकै मञ्चमा, चुनाव र स्थायित्वमा बहस, निजी क्षेत्रको संरक्षणमा सरकार र राजनैतिक दल गम्भीर बन्नुपर्नेमा जोड।
यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्।
राजेन्द्र लिङ्गदेनसँग विद्रोह गरेको 4 वर्षपछि राप्रपामै फर्किए कमल थापा। राजासहितको नवीन समझदारी गर्नुपर्नेमा जोड। थापाको स्वीकारोक्तिमा लिङ्गदेनको आत्मसमीक्षा। समानुपातिक तर्फको बन्द सूचीमा सेलिब्रेटीदेखि व्यापारीसम्मको साम्राज्यपछि राजसभामाथि गम्भीर प्रश्न। प्राइमरी इलेक्सन नाटक भएको आरोप। आलोचनापछि सच्याउने रविको वचन।
त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि सिंगो प्रदेश नै स्तब्ध। मुख्यमन्त्रीदेखि मन्त्रीसम्मले पोखे दुखेसो, सरकारले पहल नगरेको आरोप।
हामी यो राष्ट्रमा जति कुरा गरौँ, जे कुरा गरौँ, ठुला ठुला कुरा गर्दाखेरि कुरा मात्र हुन्छ।
र सन् 2025 विश्व राजनीतिमा उतार चढावपूर्ण। इजरायल हमास युद्ध शान्ति सम्झौतामै प्रश्न र शङ्का। रुस युक्रेन युद्ध सुल्झिनेमा शङ्का। नेपाल पनि नराम्ररी प्रभावित। हामी निरन्तर न्युजमा छौँ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा भाटभटेनी, हिल्टन लगायतका निजी क्षेत्र निशानामा पर्दा अरबौंको क्षति भयो। त्यसयता निजी क्षेत्र त्रसित नै छ। व्यवसायीले नेपालभित्र लगानी गर्न आनाकानी गरिरहेका छन्। निजी क्षेत्रप्रति सरकार र राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बहस पटक पटक भइरहेको छ। बुधबार निजी क्षेत्रको सर्वोच्च निकाय नेपाल उद्योग वाणिज्य महासंघले सरकार र राजनीतिक दलसँग संवाद गरेको छ। एक रिपोर्ट।
मुलुकमा शान्ति स्थापना र स्थायित्वका लागि अनेक प्रयासहरू भइरहेका छन्। सरकार, राजनैतिक दल, नागरिक समाजदेखि निजी क्षेत्र यसका निम्ति लागि परेका छन्। यसैबीच वर्तमान राजनैतिक सङ्कट समाधानका लागि निजी क्षेत्रले हात फैलाएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले शान्ति, स्थायित्व र सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद समितिको आयोजना गर्यो। बहुपक्षीय संवादमा राजनैतिक दल, जेनजी, निजी क्षेत्र, सरकार पक्षदेखि नागरिक समाजको उपस्थिति रह्यो। प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्रीहरू, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसको तर्फबाट प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा एमालेबाट सचिव राजन भट्टराई, रासोपाबाट उपसभापति डिपी अर्याल, जनमतका अध्यक्ष सीके राउत सहितको उच्चस्तरीय संवादमा शान्ति, स्थायित्व र सहकार्य विषयमा गम्भीर छलफल भयो। सुरुमा महासंघका अध्यक्ष चन्द्र ढकालले राजनैतिक तथा गैर राजनैतिक आन्दोलनको निशानामा निजी क्षेत्र परेको भन्दै दुखेसो पोखे। भदौ 23 र 24को आन्दोलनले निजी क्षेत्रलाई तहस नहस पारेको अध्यक्ष ढकालको गुनासो थियो।
निर्धारित समयमै निर्वाचन होस्, स्थानीय स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्। मुलुकमा दण्डहीनताले चाहिँ प्रश्रय पाउनु चाहिँ हुँदैन। निर्वाध पेसा व्यवसाय गरिखान पाउने सबैको नैसर्गिक अधिकार हो। सबैका लागि निजी क्षेत्र समृद्धिको सारथी भन्ने नारालाई सबैले आत्मसात चाहिँ गरौँ।
संवादमा राजनैतिक दलका नेताहरूले निजी क्षेत्रको सुरक्षाका लागि राजनैतिक स्थायित्व नै समस्याको समाधान हुने जोड दिएका छन्। संवादलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनले राजनैतिक दल र स्थापित संस्थालाई आत्मसमीक्षा गर्न उत्प्रेरित गरेको बताउँदै निजी क्षेत्रको संरक्षण, प्रोत्साहन र लगानी मैत्री बनाउनु पर्ने कुरामा जोड दिए।
जेनजी आन्दोलनले एकातिर राजनैतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो।
यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालले राज्य सत्तामा बस्नेहरूले गल्ती गरेकै कारण पछिल्लो समय निजी क्षेत्र निशानामा परेको दावी गरे। उनले केपी शर्मा ओलीप्रति लक्षित गर्दै भदौ 24को तोडफोड, आगजनी र लुटपाटमा सरकार उदार भएको भन्दै प्रश्नचिन्ह खडा गरे।
राज्य सत्तामा बस्ने व्यक्तिहरूले गल्ती गरे र त्यो गल्तीलाई इङ्कित गर्ने, औँलो ठड्याउने, खबरदारी गर्ने जनताको अधिकारभित्र पर्दछ र हामीले त्यो अधिकारको निम्ति सङ्घर्ष गर्दै आन्दोलन गर्दै आएका पनि छौँ र सङ्घर्ष र आन्दोलनबाट हामीले ठुल्ठुला परिवर्तनहरू पनि गरेका छौँ, ठुल्ठुला उपलब्धि पनि हासिल गरेका छौँ। यो भदौको 23 गतेको जुन आन्दोलन थियो।
संवादमा तत्कालीन सत्ता सहयात्री दल नेकपा एमाले नेपाली काङ्ग्रेसले अन्तरिम सरकारलाई सुझाव दिँदै भदौ 23 र 24को जेएनजी आन्दोलनलाई हिंसात्मक भनेका छन्। काङ्ग्रेस एमालेका तर्फबाट बोल्ने नेताहरूले कार्की सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै निजी क्षेत्रलाई सबैले सम्मान गर्नुपर्नेमा जोड दिएका छन्।
लगानी गर्ने मानसिकता समाप्त भएको छ। विदेशको कुरै छोडिदिउँ, अहिले ठुलो पुँजी पलायन भइरहेछ। नेपालकै पुँजी, विदेशी पुँजी ल्याउने कुरा बिर्स्यौँ, यहीँको पुँजी भयानक ठुलो सङ्ख्यामा पलायन भइरहेछ। तर सँगसँगै हामीले परिवर्तन गर्ने, प्रोटेस्ट गर्ने तरिकालाई पनि हामीले चाहिँ गम्भीरताका साथ हेर्न जरुरी छ।
संवादमा अन्य राजनैतिक दलले पनि वर्तमान राजनीतिको सङ्कट र त्यसको समाधानको विषयमा गम्भीर रहेको बताएका छन्। उनीहरूले फागुन 21को चुनाव सफलतापूर्वक सम्पन्न गरेर मुलुकमा राजनैतिक स्थायित्वदेखि शान्ति र सहकार्यका पहलकदमी अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्।
नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि जसले सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ, जुन देशको जिडिपीमा निरन्तर योगदान दिन सक्षम छ।
कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रका माग र मुद्दाप्रति सरकार कटिबद्ध रहेको बताइन्। प्रधानमन्त्री कार्कीले राजनैतिक दल सच्चिन जरुरी रहेको स्पष्ट पार्दै तोकिएकै मितिमा चुनाव सम्पन्न गर्न सबै पक्षसँग अपिल पनि गरिन्।
यस क्रममा करिब 84 अर्ब रुपैयाँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको प्रतिवेदन मूल्याङ्कन समितिले दिएको छ, जसमध्ये निजी क्षेत्रको क्षति 33 अर्बभन्दा माथि रहेको छ। यो घाउ चाहिँ हामीले पुर्दै जानुपर्छ र अझै ठुलो फड्को मार्नुपर्नेछ। मूलत सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकी मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ।
भदौ 23 र 24मा भएको आगजनी, तोडफोड र लुटपाटले अर्बौंको निजी सम्पत्ति क्षति हुँदा व्यवसायी अझै विश्वस्त हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा व्यवसायको मनोबल बढाउन सरकार र राजनैतिक दल संयम हुँदै यस्ता कमजोरी फेरि नदोहोर्याउने प्रतिबद्धता गर्नुपर्ने देखिन्छ।
हार स्वीकार गर्न नसकेर राप्रपा छाडेर हिँडेका कमल थापा 4 वर्षपछि पुनः पुरानै पार्टीमा फर्किएका छन्। थापाले बुधबार 6 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै आफू नेतृत्वको राप्रपा नेपाललाई मूल पार्टी राप्रपामा विलय गराएका हुन्। जेनजी आन्दोलनपछि नयाँ तथा पुराना लोकतान्त्रिक शक्तिहरूबीच एकता र ध्रुवीकरण भइरहँदा राजावादीहरूले पनि राजावादी र हिन्दूवादी शक्तिहरूको ध्रुवीकरणतर्फ जोड दिएका छन्। एक रिपोर्ट।
28 फागुन 2076मा राप्रपा र राप्रपा संयुक्तको एकता घोषणा कार्यक्रममा पोडियममा उभिएका कमल थापाले हिन्दू धार्मिक ग्रन्थ गीता हातमा बोकेर भनेका थिए, यो गीता हातमा राखेर कसम खान्छु, राप्रपालाई फुट्न दिन्न। तर त्यसको ठिक 2 वर्षपछि 2078मा सम्पन्न महाधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थापाले हार स्वीकार गर्न सकेनन्। पूर्व राजा र निर्मल निवासबाट हस्तक्षेप भएको आरोप लगाउँदै उनले सोही वर्षको माघ 25 गते राप्रपाबाट अलग हुने निर्णय गरे र राप्रपा नेपाल गठन गरे। उनै थापा 4 वर्षपछि त्यही मूल घर राप्रपामा फर्किएका छन्। 6 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै उनले नेतृत्व गरेको राप्रपा नेपाललाई औपचारिक रूपमा राप्रपामा विलय गराएका हुन्। राप्रपाको 35 वर्षीय राजनीतिक यात्रामा हालसम्म 6 पटक विभाजन र 7 पटक एकता भइसकेको छ। नेतृत्व विवाद, पद प्रतिष्ठाको संघर्ष, सत्ताको मोह र वैचारिक मतभेदले पार्टी निरन्तर विभाजन र एकताको चक्रमा रुमलिँदै आएको छ।
होइन, यो आवश्यकता त यहाँभन्दा अघिदेखि नै थियो। आज एउटा संयोगले जोड्यो। आवश्यकता त अब यो फुट्दै टुट्दै गरेको राप्रपा र राप्रपा नेपाल हो। अब चाहिँ धेरै आवश्यकता छ। अब यो देशको स्थिति हेर्दा, वातावरण हेर्दा, यो राप्रपा र राप्रपा नेपालको एकताले यो देशमा संवैधानिक राज संस्था जसरी पनि प्राप्त गर्नु अपरिहार्य भएको।
यो आवश्यकता पहिला पनि थियो, अहिले पनि छ र भोलि पनि रहन्छ। यो खासमा पार्टीमा यो एकता हुने र फुट्ने भन्ने कुरो यो परम्परादेखि चलिआएकै हो। यो कुनै नौलो कुरो र अनौठो कुरो पनि होइन। र अहिले यो चुनावको लागि र यो देशको अहिलेको परिस्थिति राजनीति माहौलले गर्दाखेरि हामी एकता हुनैपर्ने आवश्यकता थियो।
कमल थापाको पछिल्लो पुनरागमन पनि यही परम्पराको निरन्तरता हो कि नयाँ सुरुवात, यसको मूल्याङ्कन भने समयले गर्नेछ। तर पछिल्लो समय मुलुकमा विकसित राजनीतिक घटनाक्रम, राजावादी र हिन्दूवादी शक्तिहरूको सम्भावित ध्रुवीकरण तथा आगामी फागुन 21 गते तय प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राख्दै दुई नेताहरूबीच पुनर्मिलन भएको राप्रपा कार्यकर्ताहरूको बुझाइ छ।
46 सालबाट 72 सालसम्ममा राज वीरेन्द्रको परिवार खत्तम पारी, राजतन्त्रसम्म खत्तम पारे। अहिले नयाँ भन्ने दल निस्कालेको, अब यो देशै खत्तम पार्नलाई एउटा तपाईँहरूले देख्नुभयो कि सिंहदरबार जलेको, संसद भवन जलेको, यो अवस्थामा चुनावका कुरा आइरहेछ, पार्टी सम्मेलनको कुरा आइरहेछ, किन मिल्यो एक, किन मिल्यो कमल थापा र राप्रपा भन्ने कुरा आइरहेछ। यो राष्ट्रै मिलाउनको लागि कमल थापा र हाम्रो जुन राजेन्द्र लिङ्गदेन पार्टी मिलेको राष्ट्रै मिलाउनको लागि।
सधैँ सत्ताको केन्द्रमा रहन चाहने नेताका रूपमा चिनिँदै आएका नेता राप्रपा छाडेपछि 4 वर्षदेखि शक्तिविहीन बन्न पुगेका छन्। कमजोर हुँदै गएको आफ्नो राजनीतिक प्रभाव पुनर्आर्जन गर्ने उद्देश्यसहित उनी राप्रपामा फर्किएका हुन्। निशर्त एकता भन्दै पार्टीमा फर्किएका थापाको औपचारिक भूमिका भने सार्वजनिक गरिएको छैन। यद्यपि राप्रपाले उनलाई पूर्व अध्यक्षको हैसियतमा सम्मान गरिने जनाएको छ। पार्टी विधान अनुसार निवर्तमान अध्यक्ष दोस्रो वरीयतामा रहने व्यवस्था भएकाले एकतापछि थापा अध्यक्ष लिङ्गदेनपछिको दोस्रो स्थानमा रहनेछन्।
हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी एक ठाउँमा आउनुपर्छ भन्ने मान्यता लिएको बोकेको पार्टी हो। पटक पटक हामीले यो कुरालाई, एकताको कुरालाई अगाडि सारेको र काल परिस्थितिमा अब नेताहरूको चेत पनि खुल्यो र यो परिस्थितिले पनि एक बनाउने बाध्य पनि बनाएछन् र चाहिँ मलाई खुसी लागेको छ हामी सबै एक ठाउँमा आउन लाग्छौँ। अब यो आउने चुनौतीहरूलाई सामना गर्नुको लागि सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरू एक ठाउँमा उभिएर यो चुनौतीहरूलाई सामना गर्नुपर्छ।
राष्ट्रिय सभागृहमा आयोजित एकता कार्यक्रममा पूर्व अध्यक्ष थापाले वर्षौंपछि घर फर्किएको अनुभूति सुनाएका थिए। जवाफमा अध्यक्ष लिङ्गदेनले कमल थापालाई दाई भनेर सम्बोधन गर्दै रिक्तता पूरा भएको टिप्पणी गरे। पार्टी विभाजनपछि दुई नेताबीचको तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको थियो। त्यसैले विगतलाई नराम्रो सपना सम्झिएर बिर्सन लिङ्गदेनले आग्रह गरे भने थापाले जेनजी आन्दोलनपछिको अवस्थालाई स्मरण गरे।
वास्तवमा 2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ। खुसीले होइन, मन रोई रोई म एक्लै अलग भएको थिएँ।
कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ।
नेताहरूले एकताको उत्सव मनाइरहँदा राप्रपा भित्रैबाट भने फरक आवाज पनि उठेको छ। वर्तमान राजनैतिक परिस्थितिमा राप्रपा र राप्रपा नेपाल बीचको एकता आवश्यक थियो कि थिएन भन्ने विषयमा पुनरावलोकन गर्नुपर्ने तर्क केही केन्द्रीय सदस्यहरूले अघि सारेका छन्। राप्रपाले पुरानै अनुहार र सोच दोहोऱ्याउनुभन्दा नयाँ राजनैतिक यथार्थ, जनअपेक्षा र वैकल्पिक शक्तिहरूसँग सहकार्यको सम्भावना खोज्नुपर्ने उनीहरूको बुझाइ छ।
उद्धव जुन चाहिँ उज्यालो नेपाल भनौँ, अहिले समायोजन जे जे भने तापनि त्यस कारण राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ सोच, नयाँ परिस्थिति र जनताको आवश्यकता अनुसार यो पनि मिल्न सकेको भए जनता अति खुसी हुन्छ। तर मैले त्यही भएर छोडिदिन जान्ने, ज्वाइँ मिलाउन नसक्ने र जनताले हेर्दाखेरि चाहिँ त्यसलाई बुझ्नमा नपुग्ने, यो एउटा चाहिँ साह्रै दुःख लाग्दो भनौँ या जनताको भावना अनुसार गर्नमा चाहिँ अझ पनि कमजोर भएको भनौँ जस्तो लाग्छ। अरू भन्नु पर्दाखेरि चाहिँ मिल्न जति राम्रो त छुट्नु होइन।
तर थापाको पुनरागमनले राप्रपामा तत्कालीन संगठनात्मक बल त थपिने भए पनि विगतका विवाद, नेतृत्व सङ्घर्ष र फुटको इतिहासले उठाएका प्रश्नहरू अझै अनुत्तरित छन्। यो एकता दीर्घकालीन राजनीतिक पुनर्जागरणतर्फको कदम हो वा फेरि अर्को फुटको आधार, त्यसको उत्तर आगामी समयले दिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने दावी गर्दै पार्टी सभापति रवि लामिछानेले समानुपातिक तर्फको बन्द सूची सच्याइने बताएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाटमा उनले हतारमा सूची बुझाउँदा केही कमजोरी भएको स्वीकार गरेका छन् भने विवादित नामहरू हटाइने स्पष्ट पारे। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। पोखरामा पत्रकारसँग कुरा गर्दै उनले समानुपातिक तर्फ निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा देखिएका कमजोरी सच्याइने बताएका हुन्। लामिछानेले हतारमा बन्द सूची बुझाउँदा केही त्रुटि भएको स्वीकार गर्दै पार्टीले बोक्न नपर्ने एकजना व्यक्ति पनि सूचीमा नराखिने बताए। निर्वाचन आयोगमा सूची सच्याउन अझै 2 दिनको समय बाँकी रहेको उल्लेख गर्दै केही नामहरू हटाइने उनले स्पष्ट पारे। रासपाले बुझाएको समानुपातिक सूचीमा नेताका परिवारका सदस्य समावेश गरिएको भन्दै आलोचना भइरहेको थियो।
हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन।
सभापति लामिछानेले विभिन्न पेसा र व्यवसायमा संलग्न नागरिकको राजनैतिक चेतनालाई कम आँक्न नहुने बताए। सबै क्षेत्र र वर्गको प्रतिनिधित्व प्रतिनिधि सभामा गराउने उद्देश्यका साथ उम्मेद्वार चयन गरिएको उनको भनाइ छ। जनताले आशा र भरोसा गरेका व्यक्तिलाई पार्टीले अघि सारेकोले बहुमत हासिल गर्ने दावी समेत उनले दोहोर्याए। उनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि बढाउनु परिवर्तन र जेनजी आन्दोलनको मर्म अनुसारको निर्णय भएको बताए।
जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ।
अर्को प्रसङ्गमा उनले मेयर बालेन शाह र ऊर्जामन्त्री कुलमान घिसिङसँग भागबण्डा नभई जिम्मेवारीको बाँडफाँड मात्र गरिएको स्पष्ट पारे। सहमतिमा भागबण्डा नभएको र जिम्मेवारी स्पष्ट रूपमा तोकिएको उनको भनाइ छ। बालेन र कुलमानसँगको सहमतिपछि देशभर सकारात्मक उत्साह देखिएको र आम नागरिकले त्यसलाई स्वागत गरेको पनि उनले जिकिर गरे। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
पुराना राजनीतिक दलहरूको विकल्प खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पछिल्लो समय बालेन शाह र कुलमान घिसिङ जस्ता चर्चित पात्रहरूबीचको सामिप्यताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। वैकल्पिक शक्तिहरूको यो प्रभावले वर्षौंदेखि सत्ता र शक्तिमा रहेका नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता ठूला दलहरूलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको विश्लेषण भइरहेको छ। यही दबावका बीच मुलुकका दुई ठूला प्रतिस्पर्धी दल एमाले र कंग्रेस गठबन्धनको चर्चा उत्कर्षमा छ। यद्यपि दुवै पक्षका नेताहरूले यसबारे औपचारिक निर्णय राष्ट्रिय सभाको निर्वाचनपछि मात्र हुने संकेत गरेका छन्। एक रिपोर्ट।
पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्ट मतलाई समेट्दै अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतन्त्र ऊर्जा बोकेका बालेन शाह र विद्युत प्राधिकरणको कुशल व्यवस्थापक भनी जनस्तरमा चर्चा कमाएका कुलमान घिसिङ जस्ता पात्रहरूको प्रवेशले पुराना दलहरूको जग हल्लाइदिएको छ। संसद पुनर्स्थापनको मुद्दा बोकेर होमिएका दलहरूलाई पछिल्लो राजनीतिक गतिविधि र शक्ति सन्तुलनले नयाँ रणनीति बनाउन बाध्य पारेको छ। विशेष गरी नेकपा एमाले आन्तरिक रूपमा निर्वाचनको तयारी तीव्र पारेको छ। फागुनमा निर्वाचन गर्ने वातावरण नभएको दावी गरे पनि एमाले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउन बाध्य भयो। पुस 20 गतेभित्रै प्रतिनिधि सभा सदस्यका लागि सम्भावित उम्मेद्वारहरूको नामावली सिफारिस गरी केन्द्रमा पठाउन जिल्ला र प्रदेश कमिटिलाई एमाले निर्देशन दिइसकेको छ। महाधिवेशनको घनचक्करमा रुमलिएको नेपाली काङ्ग्रेसभित्र पनि चुनावी सरगर्मी बढेको छ। जिल्ला तहबाट उम्मेद्वारहरूको नामावली सङ्कलन गर्ने काम काङ्ग्रेसले जारी राखेको छ। वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउँदा पुराना भोट बैंक असुरक्षित हुने देखेपछि काङ्ग्रेस र एमाले बीच नै चुनावी तालमेल हुने चर्चा राजनैतिक वृत्तमा मात्र होइन, एमाले नेताहरूले नै संकेत दिइसकेका छन्। तर राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै तालमेलको ढोका खोलिने एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने नेता भानुभक्त ढकाल बताउँछन्।
सामान्यतया हामी अरू दलहरूसँग मिलेर जाने खालको कुरामा अहिले त्यसरी सोचिराखेका पनि छैनौँ। अब बहुदलीय व्यवस्थाको रक्षा, प्रवर्धन र संरक्षण गर्नुपर्दाखेरि अप्ठ्यारो बेलामा सँगै उभिएको हुनाले अरूभन्दा भरपर्दो मित्र कङ्ग्रेसका लागि पनि एमाले, एमालेका लागि पनि कङ्ग्रेस हो भन्ने कुरा यो व्यवहारले अलि पुष्टि गरेको विषय भएको हुनाले अरू धेरैले यिनीहरू मिलेर जालान् कि भनेर अनुमान गरेका छन्। ठुला दुईटा पोलको नेतृत्व गर्ने राजनैतिक शक्तिहरू कसरी जाने भन्ने कुराको बारेमा हामी पनि छलफल गर्छौँ।
राष्ट्रिय सभाको निर्वाचनमा कुनै पनि दलको एकल बहुमत नआउने निश्चित छ। यही गणितीय बाध्यतालाई देखाउँदै एमाले मधेस केन्द्रित दल र साना कम्युनिस्ट घटकहरूसँग काङ्ग्रेसले पनि संवाद जारी राखेको छ। कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत अहिलेको अवस्थामा काङ्ग्रेस राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने मनसायमा रहे पनि आम निर्वाचनका सन्दर्भमा कुनै पनि छलफल नभएको बताउँछन्। महत पनि राष्ट्रिय सभा निर्वाचनपछि मात्रै यस विषयमा छलफल हुन सक्ने सङ्केत गर्छन्।
अहिले राष्ट्रिय सभाको लागि मात्रै, त्यो पनि एमालेसँग मात्रै होइन, सबै सम्बन्धित राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने देखि सबैहरूसँग छलफल भएको हो। आम निर्वाचनलाई मध्यनजर राखेर त्यस्तो सहकार्यको कुनै छलफल भएको छैन।
मुलुकमा देखिएको राजनीतिक अस्थिरता र संविधानमाथि उठ्न सक्ने चुनौतीलाई सम्बोधन गर्न ठूला दलहरू एकै ठाउँमा उभिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सैद्धान्तिक भिन्नता भएका काङ्ग्रेस एमाले मिल्दा कार्यकर्ता तहमा जाने नकारात्मक सन्देशको डर पनि उत्तिकै छ। संविधानको रक्षाको एजेन्डामा एक भए पनि निर्वाचनमा भने मित्रवत प्रतिस्पर्धा गर्नु नै ठिक हुने कतिपय नेताहरूको बुझाइ छ।
पूर्व अनुमान यदि चुनाव भइहाल्यो भने के अनुमान गर्न सक्छु भने ठुला नेताहरू जस्तो शेरबहादुर देउवालाई एमाले छोडिदिने हैन, जित्नका लागि वातावरण बनाइदिने, केपी ओलीलाई काङ्ग्रेसले छोडिदिने सम्मको हुन सक्ला। तर एज ए होल देशव्यापी रूपमा काङ्ग्रेस र एमालेको गठबन्धन वा नेपाली कम्युनिस्ट पार्टी र एमालेको गठबन्धन वा काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन यो पल्टको चुनावमा हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच औपचारिक संवाद नभए पनि दोस्रो तहका नेताहरूबीच अनौपचारिक छलफल भइरहेका छन्। विशेष गरी राष्ट्रिय सभा निर्वाचनमा हुने सहकार्यलाई आधार मानेर आगामी आम निर्वाचनमा लोकतान्त्रिक र संविधानको रक्षा हुनुपर्ने माग राखेका शक्तिहरूको निर्वाचनमा हुन सक्ने गठबन्धनलाई नकार्न नसक्ने दुवैतर्फका नेताहरू बताउँछन्। वैकल्पिक शक्तिहरूको बढ्दो दबावले अन्ततः दुई ठूला राजनीतिक पार्टी काङ्ग्रेस एमाले चुनावी गठबन्धन गर्नुपर्ने बहसले आगामी दिनमा अझै मूर्त रूप लिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। झापामा सन् 2026लाई पठन संस्कृति वर्षका रूपमा मनाउने घोषणा गरिएको छ। जिल्लामा पढ्ने संस्कारलाई संस्थागत गर्ने उद्देश्यसहित 100 भन्दा बढी शैक्षिक, साहित्यिक, सामाजिक तथा सञ्चार सम्बद्ध सङ्घ संस्था एकजुट भएका छन्। स्थानीय पालिकाका जनप्रतिनिधिहरूले यस अभियानलाई स्वागत गर्दै आवश्यक सहकार्य र स्रोत व्यवस्थापनमा साथ दिने प्रतिबद्धता समेत जनाएका छन्। एक रिपोर्ट।
झापामा सन् 2026लाई पठन संस्कृति वर्षका रूपमा मनाउने घोषणा गरिएको छ। साहित्य प्रतिष्ठान, विद्यालय, कलेज, पत्रकार महासंघ, सञ्चार संस्था, पुस्तकालय, युवा क्लब तथा नागरिक समाजका प्रतिनिधिहरूको संयुक्त पहलमा यो अभियान अघि बढाइएको हो। अभियानले बालबालिका, किशोर किशोरी, युवा तथा अभिभावकसम्म पुस्तक पढ्ने बानी विकास गराउने, सार्वजनिक पुस्तकालयलाई जीवन्त बनाउने र डिजिटल युगमा कमजोर बन्दै गएको गहिरो पठन संस्कृतिलाई पुनः स्थापित गर्ने लक्ष्य लिएको छ। अभियान अन्तर्गत वर्षभर पुस्तक मेला तथा प्रदर्शनी, लेखक पाठक संवाद, विद्यालय स्तरीय वाचन तथा समीक्षा कार्यक्रम, सार्वजनिक वाचन अभियान र स्थानीय लेखकका कृतिमाथि नियमित बहस सञ्चालन गरिनेछ। पालिकासँग सहकार्य गरी स्थानीय स्तरमा नै पठन केन्द्र स्थापना गर्ने योजना पनि समेटिएको छ। झापाली साहित्यकारहरूले पछिल्लो समय सामाजिक सञ्जाल र मोबाइल प्रविधिको अत्याधिक प्रयोगले पठन संस्कृतिमा गिरावट आएको उल्लेख गर्दै अब सामूहिक र योजनाबद्ध अभियान आवश्यक भएको बताए।
वास्तविकता के छ त? यो अहिलेको विगतको 10-15 वर्षमा हाम्रो के अवस्था छ त? हातमा मोबाइल छ तर किताब छैन।
सूचनाको चाहिँ उसित पर्याप्त बाढी छ, तर ज्ञानको अभाव छ। आवाजहरू धेरै छन्, गहिराई कम छ। र आजको हाम्रो यो पुस्ताको वा यो अहिलेको समयको चुनौती भनेकै नपढ्ने पुस्ता होइन, पढ्छन्, नपढ्ने पुस्ता होइन, तर नसोच्ने पुस्ता बन्नु चाहिँ एउटा चुनौती रहेको मैले महसुस गरेको छु।
स्थानीय पालिकाका जनप्रतिनिधिहरूले अभियानलाई स्वागत गर्दै आवश्यक सहकार्य र स्रोत व्यवस्थापनमा साथ दिने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै रिडर्स अभियान नेपालका अध्यक्ष सन्तोष आचार्यले पठन संस्कृतिको विस्तारले शैक्षिक गुणस्तर सुधारसँगै सृजनशील र समालोचनात्मक सोच विकासमा दीर्घकालीन प्रभाव पार्ने बताउँछन्।
वर्षभरि विमर्श गरौँ, पठन संस्कृतिको रूपान्तरित अवस्था कस्तो छ, पठन संस्कृतिलाई हामीहरूले कसरी संस्थागत गर्नुपर्दछ र त्यसलाई कसरी जीवन उपयोगी र प्रभावकारी बनाउन सकिन्छ भनेर एक दिन एकछिन छलफल गरेर नपुग्ने हो भने अभ्यासमै हेरेर गर्नुपर्छ र त्यसका लागि एउटा निश्चित समय व्यथित गर्नुपर्छ भनेर यसलाई 2026लाई पठन वर्षको रूपमा घोषणा गरौँ।
बिहिबारबाट सुरु हुने नयाँ वर्ष 2026 सँगै पठन संस्कृति वर्षका रूपमा मनाउन यसअघि नै 100 बढी संस्थाले प्रतिबद्धता जनाइसकेका छन्। यो अभियानलाई सफल पार्न जोडिने सङ्घ संस्था बन्ने क्रम अझै जारी छ। झापाबाट सुरु भएको यो पहलले देशभर पठन संस्कृतिलाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
कैलालीको अत्तरियामा रहेको दुग्ध विकास संस्थान डीडीसी र गोदावरी नगरपालिका एक वडा कार्यालयमा तालाबन्दी गरिएको छ। स्थानीयले डीडीसी अत्तरियाबाट धनगढी सार्न थालिएपछि अवरोध गर्दै डीडीसी र वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। एकाएक डीडीसीमा जडान भएका उपकरण सार्न थालिएपछि लामो समयदेखि डीडीसी अत्तरियाबाट सार्न नहुने भन्दै आन्दोलन गरिरहेका स्थानीयले विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट।
कैलालीको अत्तरियामा रहेको दुग्ध विकास संस्थान डीडीसी र गोदावरी नगरपालिका 1 को वडा कार्यालयमा स्थानीयले तालाबन्दी गरिदिएका छन्। एकाएक डीडीसीमा जडान भएका उपकरण अन्यत्र सार्न थालिएपछि स्थानीयले विरोध जनाउँदै सार्ने काम रोकेका हुन्। स्थानीयले डीडीसीको विस्तारका लागि आवश्यक जग्गा उपलब्ध गराउन र डीडीसीलाई अत्तरिया जानबाट रोक्न वडा कार्यालय र नगरपालिकाले बेवास्ता गरेको भन्दै वडा नम्बर 1 को कार्यालयमा पनि तालाबन्दी गरेका हुन्। स्थानीयले डीडीसीका उपकरण सार्नका लागि ल्याइएका क्रेन र ट्रकलाई समेत फिर्ता पठाएका छन्। विगत एक वर्षदेखि डीडीसी अत्तरियाबाट सार्न नहुने माग गर्दै सङ्घर्षका कार्यक्रम गरिरहेको भए पनि अहिले आएर एकाएक आफूहरूलाई जानकारी नै नदिएर डीडीसी सार्न थालिएपछि विरोध गरेको स्थानीयको भनाइ छ।
आफ्नो ठाउँको विकास अन्त जान छ भने कसैलाई राम्रो लाग्छ त ल भन्नु त तपाईँहरू नै कसैलाई राम्रो लाग्छ? त्यही भएर हामीले चाहिँ आज चाहिँ केही नहुने भयो। सामान पनि एक्कासी लगिसक्यो होइन। उनीहरू क्रेन स्रेन अनि ट्रक पठाएर उसले सामान लोड गरेको थियो। त्यो खै दुध तताउने भाँडा के मसिन हो लोड गरिसकेको थियो, तर हामी आएर चाहिँ त्यो सामान चाहिँ के अरे सामान चाहिँ लग्न दिएनौँ।
हाम्रा यहाँका टोलवासीका दिदीबहिनीले पनि दाजुभाइले पनि जागिरी पाएका छ, उनीहरूलाई पनि राम्रो सहज छ। अब कुनै दिदीबहिनीले हामीले पो पालेको छैन गाईबस्तु, अरूको पनि यहाँ दुध नजिकैको भनेर सबैलाई सहजै छ।
गत वर्ष पुस महिनामै डीडीसी धनगढी सार्ने प्रक्रिया अघि बढेको भन्दै स्थानीयले विरोध गरेका थिए। डीडीसीका लागि आवश्यक जग्गा गोदावरीमै उपलब्ध गराउनका लागि कार्यदल समेत गठन गरिएको थियो। गोदावरी नगरपालिका 1 वडा अध्यक्षकै संयोजकत्वमा गठन गरिएको कार्यदललाई डीडीसीका लागि आवश्यक जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। वडा अध्यक्ष गोपाल दत्त भट्ट भने डीडीसी सार्न नहुने आफूहरूको पनि चाहना रहेको भन्दै आन्दोलनमा एकबद्धता जनाएका छन्। आवश्यक जग्गा उपलब्ध गराउनको लागि कागजात पठाएको भए पनि कुनै प्रतिक्रिया नदिएर अहिले सार्न खोजिएको वडा अध्यक्ष भट्टको भनाइ छ।
नेपाल सरकारलाई थप चाहिँ यहाँ फ्याक्ट्री लाउनु छ, थप के गर्नु छ भने कैलालीमा अन्य तमाम ठाउँहरू छन्, अझै एक होइन 4 लाख होस् 10 लाख होस् हामी स्वागत गर्छौँ। तर यहाँ जो चाहिँ हाम्रो सञ्चालन भएको संस्थान छ यसलाई चलाउनु भएन भन्ने हाम्रो प्रश्न यहाँको चाहिँ जनताको र हामी स्थानीय सरकारको हैसियतले मेरो पनि जनतासँग एकबद्धता हो।
गोदावरी नगरपालिकाले भने यसै क्षेत्रमा जग्गा उपलब्ध गराउने भन्दै बाहिर नजान आग्रह गर्दै आएको छ। दुग्ध विकास संस्थानले गोदावरी नगरपालिकामा भवन सहितको संरचना नपाएपछि सार्न खोजेको बताएको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आवश्यक पूर्वाधार, सबल प्राविधिक पक्ष र सम्भावना हुँदाहुँदै पनि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै मुख्यमन्त्री, मन्त्री, कर्मचारी र निजी क्षेत्रले एउटै मञ्चबाट दुखेसो पोखेका छन्। बुधबार भैरवा स्थित विमानस्थल परिसरमा नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं स्थापना दिवस समारोहमा बोल्दै उनीहरूले यस्तो दुखेसो पोखेका हुन्। एक रिपोर्ट।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै मुख्यमन्त्री, मन्त्री, कर्मचारी र निजी क्षेत्रले एउटै मञ्चबाट दुखेसो पोखेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पटक पटक विमानस्थल चलाउनुपर्छ भनेर संघीय सरकारको ध्यानाकर्षण गराउनेदेखि डेलिगेसन गए पनि सोचे जस्तो परिणाम नआएको बताएका छन्। विमानस्थल नियमित सञ्चालनका लागि प्रदेश सरकारले कति जिम्मेवारी लिनुपर्ने हो र कस्तो भूमिका खेल्नुपर्ने हो स्पष्ट पार्न पनि मुख्यमन्त्रीले आग्रह गरे। संघीय सरकारले दिने भूमिका अनुसार काम गर्न तयार रहेको उनले बताए। यस्तै उनले बाह्य मुलुकसँग कूटनीतिक पहल गर्न पनि संघ सरकारसँग आग्रह गरे। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा जस्तोसुकै जहाज उडान अवतरण हुने क्षमता रहेको जनाउँदै नियमित सञ्चालन नहुँदा यस क्षेत्रका व्यवसायी सङ्कटमा पुगेको मुख्यमन्त्रीले बताए।
व्यवसायी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले धेरै लगानी गरिसक्नु भएको छ। झन्डै खरबको हाराहारीमा यहाँ लगानी भएको छ र आज व्यवसायी साथीहरू जसलाई आधार मानेर, जसलाई देखेर उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभयो, आज त्यो व्यवसाय एक हिसाबले भन्ने हो भने धरापमा परिराखेको छ।
लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले प्रदेश सरकारले निरन्तर पहल गरिरहेकोले विमानस्थल छुट्टै नियमित सञ्चालनमा आउने विश्वास व्यक्त गरे। उनले निजी क्षेत्रको लगानी सुरक्षित गर्नुपर्नेमा समेत जोड दिए। विमानस्थलका निमित्त महाप्रबन्धक श्यामकिशोर शाहले 2079 जेठ 2 गतेबाट सञ्चालनमा आएको विमानस्थलबाट नियमित उडान सञ्चालन नहुँदा निराशा छाएको बताए। सरकारले भैरहवालाई कार्गो हब बनाउने नीति लिए पनि कार्यान्वयन हुन नसकेको उनले बताए। विमानस्थलबाट नियमित उडान सञ्चालनका लागि सरकारलाई अनुरोध गर्नेदेखि कूटनीतिक पहल भइरहेकाले भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको संख्या वृद्धि हुने उनले बताए। त्रिभुवन विमानस्थलबाट सुविधा र प्रविधिका हिसाबले गौतम बुद्ध विमानस्थल एक कदम अगाडि रहेको जनाउँदै नियमित उडानका लागि पहल जरुरी रहेको उनले जनाए। सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले नियमित उडानका लागि बारम्बार दबाव र आन्दोलनका कार्यक्रम गरे पनि सुनवाई नभएको गुनासो गरे।
अब लुम्बिनी प्रदेश सरकारको उच्च प्राथमिकतामा पर्नु भनेको यस अन्तर्राष्ट्रिय एयरपोर्टलाई सञ्चालन गर्नु हो। हामी यो राष्ट्रमा जति कुरा गरौँ, जे कुरा गरौँ, ठुला ठुला कुरा गर्दाखेरि कुरा मात्र हुन्छ। यो देश र यो प्रदेश विशेष गरी हामीले आर्थिक समृद्धितर्फ जान चाहन्छौँ भने हामी पर्यटनलाई उच्च प्राथमिकतामा राखेर काम गर्यौँ भने निश्चित रूपमा हुनेछ।
नेपाल सरकारले यस विमानस्थलमा अन्तर्राष्ट्रिय उडानलाई प्रोत्साहन गर्न विभिन्न शुल्कहरूमा छुटहरू प्रदान गरिराखेको छ। त्यसै गरी विदेशी वायु सेवाहरूले यस विमानस्थललाई बेस बनाएर उडान सञ्चालन गर्ने क्रममा फिफ्थ फ्रिडमको ट्राफिक राइट समेत उपलब्ध गराउने र यो विमानस्थललाई कार्गो हब बनाउने नीतिगत निर्णय लिएको म यहाँहरूमा जानकारी गराउँदछु।
निजी क्षेत्रलाई अहिले ब्याङ्कहरूले ब्ल्याक लिस्टमा राखिसकेको छ। उहाँहरूले ठुला ठुला होटलहरू बनाउनु भएको छ, ठुला ठुला सम्मेलन हलहरू बनाउनु भएको छ, धेरै जग्गाहरू खरिद गर्नुभएको छ। तर अहिले विमानस्थल यहाँबाट एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा के हुन्छ त यहाँको लागि? त्यस कारणले धेरै निजी क्षेत्र एकदम हतोत्साहित भइसकेको छ। उहाँहरू अहिले ब्याङ्कले कालो सूचीमा राखेको अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि के कारणले यो अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट सञ्चालन हुन सकेको छैन भन्ने कुरा नेपाल सरकारले स्पष्ट रूपमा जवाब दिनुपर्छ।
विमानस्थलका अनुसार पछिल्लो समय गत कार्तिक 9 गतेबाट थाई एयर एसियाले भैरहवा बैंकक सातामा 2 दिन उडान भरिरहेको छ। त्यसबाहेक नेपालले कतार सरकारलाई उपहार प्रदान गरेका 2 हात्तीलाई पनि कतार एयरवेजको जहाज मार्फत भैरहवाबाटै पठाइएको थियो। तर छुट सुविधा दिँदा समेत भैरहवाबाट उडान भर्न अन्तर्राष्ट्रिय विमान कम्पनी आकर्षित हुन सकेका छैनन्। निजी क्षेत्रले नियमित उडानका लागि सरकारले पहल नगरेको आरोप लगाउँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेएनजी आन्दोलनपछि सरकार र शीर्ष नेता सहित निजी क्षेत्र एकै मञ्चमा चुनाव र स्थायित्वमा बहस। निजी क्षेत्रको संरक्षणमा सरकार र राजनैतिक दल गम्भीर बन्नुपर्नेमा जोड।
यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्।
राजेन्द्र लिङ्गदेनसँग विद्रोह गरेको 4 वर्षपछि राप्रपामै फर्किए कमल थापा। राजासहितको नवीन समझदारी गर्नुपर्नेमा जोड। थापाको स्वीकारोक्तिमा लिङ्गदेनको आत्मसमीक्षा। समानुपातिक तर्फको बन्द सूचीमा सेलिब्रेटीदेखि व्यापारीसम्मको साम्राज्यपछि रासोपामाथि गम्भीर प्रश्न। प्राइमेरी इलेक्सन नाटक भएको आरोप।
त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ।
आलोचनापछि सच्याउने रविको वचन।
रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि सिङ्गो प्रदेश नै स्तब्ध। मुख्यमन्त्रीदेखि मन्त्रीसम्मले पोखे दुखेसो, सरकारले पहल नगरेको आरोप।
हामी यो राष्ट्रमा जति कुरा गरौँ, जे कुरा गरौँ, ठुला ठुला कुरा गर्दाखेरि कुरा मात्र हुन्छ।
र सन् 2025 विश्व राजनीतिमा उतार चढावपूर्ण। इजरायल हमास युद्ध शान्ति सम्झौतामै प्रश्न र शङ्का। रुस युक्रेन र युद्ध सुल्झिनेमा शङ्का। नेपाल पनि नराम्ररी प्रभावित। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।